Guys, good morning and welcome back to another vlog. So सबैले स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको 11:30 भएको छ। म अहिले उठ्दैछु किनकि हिजो राति म 4 बजीसम्म त त्यो इलेक्सनको अपडेटहरू फेसबुकमा स्क्रोल गरिरहेको थिएँ कि एनइबी न्युज एन्ड रिजल्ट भन्ने त्यो एउटा फेसबुक पेज। अनि त्योमा मैले फर्स्टमा एकचोटि 12 बजीतिरसम्म त निन्द्रा लागेको थिएन किनकि म दिनभरि सुतेको थिएँ। अनि उठेँ एन्ड then त्यसपछि ठिक्क के भन्छ एकचोटि फेसबुक स्क्रोल गर्दाखेरि त्यो न्युज आयो क्या। अनि त्यसपछि त्यो भित्र जान्छु त अपडेटहरू आइरहेछ आइरहेछ, 12 बजेपछि त ल यो भयो यो भयो यो भयो भन्दा भन्दै त्यो कति बजी चार कति बेला 4 बजे थाहै छैन। त्यो रिफ्रेस गर्दा गर्दै कन्ट्रोल आर कन्ट्रोल आर गरिरहेको थिएँ कि ल्यापटपमा हेर्दै थिएँ। अनि अहिले पनि बिहान उठेर खै के के हेर्दै थिएँ म। धेरै ठाउँमा त घन्टी जितिसकेको छ गाइज अहिले 11:30 बजीसम्म, अनि अरू ठाउँमा त अहिले काउन्ट नै हुँदैछन् भोटहरू। अनि चलो अहिले अब मैले खाना पनि बनाउनु पर्ने छ किनकि मलाई खतरा भोक लागेको छ। सो त्यही भएर अब म खाना बनाउनुको लागि भाँडाकुँडा धुनेवाला छु। एन्ड यो हिजोको चियाको भाँडा पनि धुनुपर्ने छ, यो पनि धुन्छु। अनि पल्लो घरबाट दुध पनि लिएर आउनुपर्ने छ, सो त्यही भएर दुध पनि लिएर आउँछु हुन्छ। सो गाइस अहिले चिप्स लिएर आएँ अनि के भन्छ नि यार, एउटा ब्रेड पनि खाएर आएको छु। अनि मेरो स्कुटी जो थियो त्यो स्कुटी चाहिँ मैले उता उज्जवल भाइ आएको थियो क्या, उज्जवल भाइ अगाडि जाँदै थियो, सो उसलाई दिएको छु अहिले स्कुटी। एन्ड अहिले त्यसले यहाँनिरसम्म छोड भनेको भयो। अनि त्यसपछि भोक लागेको थियो, सो त्यही भएर मैले त्यसले एउटा ब्रेड खाएँ त्यहाँनिर अनि एउटा यो लिएर आएको छु। चलो अब घरतिर लागौँ। आज दिनभरि केही गरेन, त्यो जस्ट ल्यापटपमा चालेर आएको थिएँ। अनि अहिले कति 3-4 बजेको छ अहिले अलमोस्ट। चलो सो गाइस साँझ भइसकेको छ, अघिबाट बाहिर म भित्रै थियौँ एन्ड जस्ट बसेको थियौँ, गेम सेम खेल्दै थियौँ। एन्ड अहिले हामीहरू बाहिरतिर यस्तो वाकमा निस्केका छौँ, कफी लिएर, कफी अर्डर दिएको घरमा, सो त्यही भएर कफी अर्डर लिएर आउँछौँ। अनि चाउचाउ त हिजोको छँदैछ, आज त्यही बनाउनु पर्ने हो। चलो अगाडितर्फ जाउँ। ओइ कालो।
उकाले भन।
सो गाइज यहाँ हेर्न सक्नुहुन्छ के कस्तो ऊ छ, के भन्छ नि, म ठ्याक्कै बिर्सेँ। रोडको हालत हेर्न सक्नुहुन्छ। अब बालेन सरकार बन्छ फेरि यो पिच हुनेवाला छ, चिल्लो हुने हो यो।
चिल्लो हुनेवाला छ यार।
चलो चलो हामीहरू अब तल मार्ट छ क्या हाम्रो यहाँनिर, सो त्यही भएर यहाँ
वाउ, अङ्कलले हाने ब्रेक हेर्न सक्नुहुन्छ गाइस होइन।
अँ भने खतरा ब्रेक हानेको अहिले अङ्कलले। वाह
अहिले हाम्रो जस्ट जस्ट यतिले हाम्रो कन्टेन्ट मिल्नेवाला थियो, तर हल्का एक इन्चले बच्यो होइन गाइज, किनकि अङ्कलले डबल ब्रेक हानेर यहाँबाट पुरा वहाँसम्म गाडी स्लिप हानिदियो कि।
जय घन्टी। एक्सिडेन्ट हुनु बच्यो।
ओहो, हेभी ड्राइभर रहेछन् अङ्कल त पुरा। ड्राइभिङ सिक्नुपर्छ गाइज। अब
सो गाइस रोडको यहाँ नाली पनि बन्दैछ होइन हाम्रो यता त पुरै।
कोही सिक्ने इच्छुक हुनुहुन्छ भने शान्तिनिकेतनभित्र आएर टक्क ड्राइभिङ के अङ्कलबाट।
के ड्राइभिङ सिक्ने? ए अङ्कलबाट ड्राइभिङ सिक्ने, अँ हुने हो। अनि गाइस अहिलेको लागि चाहिँ हामी तल जाँदैछौँ। अनि यो पुरै रोड हेर्न सक्नुहुन्छ कि योभन्दा अगाडि, यो इलेक्सनभन्दा अगाडि त केही थिएन कि यो पुरै यतातिर यो पुरै रोडै थियो एक हिसाबले, यो पिच पनि राम्रोसँग थिएन, यो हल्का त्यस्तै थियो। एन्ड अब इलेक्सनको बेला चाहिँ खतरा यिनीहरूले मस्त मस्त गरिदियो, नाली भनेको छ।
के मस्त गर्यो हो।
अब एक हिसाबले बन्दैछ, स्टार्टिङ हो नाली।
मेरो भनाइ त के हो भने योभन्दा राम्रो तिमीहरू केही नगर कि घरभित्र सुत, यो यस्तो त नहुन्थ्यो। अब यो आधा अधुरो गाइज, यो अब कति सालसम्म रहने हो खै।
आधा अधुरो कामहरू गरिरहेको छ, हेर्न सक्नुहुन्छ। बालुवा यतै छ, अनि त्यो इन्स्ट्रुमेन्टहरू के भन्छ नि, गाडीहरू पनि यतै थियो, हिजोसम्म त यहीँ थियो एउटा। अनि पानीको ट्याङ्कर त यहीँ छ।
खालि जनतालाई पिर दिने काम हो कि गाइज यो भने होइन।
खालि रिस्पत दिने जस्तो हुन्छ नि, लाइक यो मैले गरेँ भनेर देखाउनलाई गर्छ नि, देखावटी ती टाइपको गरे यिनीहरूले पनि। चलो हामीहरू अहिले मार्टतिर पुग्दैछौँ भनौँ। अब मार्टमा गएर यस्तो कफी पाउडर लिएर आउँछु, अरू त केही ल्याउँदैन आज। चाउचाउ घरमा छँदैछ। यो भाइ के गर्दैछ त हेर्न सक्नुहुन्छ।
उहाँ हेर्नु गाइज, बेसी हेर्नु भएर पढ्दै
ओले भाइ थियो।
बेसी
अनि उता हेर्न सक्नुहुन्छ गाइस, यो हाम्रो देशी भाइ एके प्रिन्स छेत्री ढोली नभन् त्यस्तो यार।
हेर्नु होला डेली
त्यो के गर्दैछ त्यहाँनिर?
आएर
फेरि फोन चलाउँदै हो कि पढ्दै हो त्यो?
लेसन खेल्दैछ गाइज।
ए लसुन छिल्दैछ त्यो।
छोड्दै कन्टेन्ट बढी
चलो चलो ठिक छ, चलो अहिलेको लागि अगाडितर्फ लागौँ। सो गाइज अहिले हामीहरू के भन्छ शिव मन्दिरतिर जाँदैछौँ किनकि हल्का
पिस जोन हेरौँ भनेर होइन।
पिस जोन हेरौँ भनेर। यस पिस जोन पिस जोन हो कि के थियो त्यसको एक्ज्याक्टली नाम त मलाई याद थिएन। अनि हामी त अहिले यस्तो हिँड्न पनि जाँदैछौँ किनकि आज दिनभरि घरमै थिएँ, सो त्यही भएर बोर भइसकेको थिएँ। अनि सो त्यही भएर अहिले हामीहरू पिस जोनतर्फ लाग्दैछौँ। अनि चलो let's go, पछि फिर्ता हुने बेला मात्र, पछि फिर्ता हुने बेला मात्र
हेर गाइज, मेरो फ्यान हेर गाइज, होइन।
अचेल ठिक छ। पछि फिर्ता हुने बेला कफी पाउडर लगेर जानुपर्छ। हेर्न सक्नुहुन्छ यो डगेश भाइ बिचमा छ, बिचमा छ, पुरै बिचमा छ। दाइको डरले भाग्यो हो यो, भाग्न त, बट स्टिल। ल यो बिचरा डगेश भाइ, डगेश भाइ बसेको थियो, दाइले उठाइदिए। म त उठ्ने नै सोचेको थिएँ क्या, दाइले हल्का पुरै साइडदेखि हाल्यो भयो अहिले गाडी, सो त्यही भएर म त्यो सोच्दै भयो कि यो उठ्ने होइन, यो सिधै साइडबाट हाल्ने हुँदैछ चाहिँ। फेरि उसले त मोडिदियो, फेरि त्यहीँनिर हालिदियो रहेछ नि। चलो। सो गाइस, हामीहरू अहिले यहाँ पिस जोनमा आएका छौँ। एज you can C, यहाँ खतरा छ भन्दै थिएँ, अब हेरौँ के कस्तो छ। बाफरे, कहाँको मिनी लुम्बिनी बौद्ध धर्म सेवा रे। कहाँ? ए त्यो अँ नि। ओ भाइ, दामी दामी। As you can see guys, यो खतरा छ यहाँ, यस्तो छ। चलो। सो गाइस, हामी चाहिँ अहिले घर फर्किन लाग्छौँ। ध्रुव यहाँ छ, मक्खी भाइ उता छ। अनि चलो, शान्तिनिकेतन क्रस, शान्तिनिकेतन भन्छु, शिव मन्दिर क्रस भइसकेका छौँ। इन्डिटै म यस्तो कन्फ्युज हुँदैन, सरी, मुखमा वर्डहरू अलग अलग आउँछ क्या। चलो। सो गाइस, म घर आइसकेँ। एन्ड घर आउने बेला चाहिँ यता यो सानो सानोवाला 5 प्याकेट कफी लिएर, 5 प्याकेट नेस्क्याफे कफी पाउडर लिएर आएको छु। चलो, यो अब हल्का देरमा बनाउँछु। पहिला चाहिँ हल्का काम गर्नुपर्ने छ ल्यापटपमा त्यो। सो गाइस, के भन्छ, म चाहिँ अहिले आफ्नो लागि चिया बनाइरहेको छु। अलमोस्ट रातिको 12 बजेको छ। सुतेको थिएँ अघितिर, अन्त अहिले उठेँ अनि अहिले चिया बनाउँछु। अघिको त्यो दुध पनि बाँकी छ, दिनमा मैले हल्का अघितिर कफी खाएको थिएँ, अनि त्यसपछिको त्यो बाँकी थियो, सो त्यही भएर अहिले चिया बनाउँछु। कफीको लागि यति उसले हुन्छ कि नै होइन, भइहाल्छ। सेट, कस्तो दिमाग हो। कफी बनाउँछु, चिया त बनाउँदैन। कफीलाई हल्का पानी पनि तताउँछु होला, हल्का बढी नै हुन्छ, सो त्यही भएर चलो। चलो ल चलो। गाइस, मैले कफी बनाइसकेको छु। यति धेरै बनाएको कि लाइक दुध अलमोस्ट यति थियो क्या, सो त्यही भएर धेरै नै बनाएको। चलो, अब let's drink this for now. अनि अलमोस्ट धेरै रात भइसकेको छ। कति टाउको दुखेर, धेरै नै टाउको दुखेको थियो क्या, सो त्यही भएर अहिले बनाउने, जसरी भए पनि यो बनाउँछु अनि त्यसपछि खाएर सुत्छु भन्ने सोचेको थिएँ। सो त्यही भएर अहिले बनाउन आएको।